एनसेलले असार 22 देखि 3G सेवा बन्द गर्ने, अझ उत्कृष्ट अनुभव प्राप्त गर्ने कम्पनीको दावी। भोल्टे सेवा सक्रिय गर्न आग्रह, सेवाको गुणस्तर सुधार गर्ने योजना। निजी क्षेत्रको दूरसञ्चार प्रदायक कम्पनी एनसेलले आफ्नो नेटवर्कलाई थप अत्याधुनिक र शक्तिशाली बनाउने उद्देश्यका साथ आगामी असार 22 गतेदेखि देशका विभिन्न स्थानमा सञ्चालित 3G सेवा बन्द गर्ने घोषणा गरेको छ। नयाँ प्रविधि अपनाउँदै सेवाको गुणस्तर सुधार गर्ने योजना अनुरूप कम्पनीले यो कदम चालेको हो। एनसेलको आधिकारिक सूचना अनुसार पहिलो चरणमा कोशी, मधेसी, बागमती, लुम्बिनी र कर्णाली प्रदेशका विभिन्न जिल्लाका स्थानीय तहहरूमा 3G सेवा बन्द गरिनेछ। यस चरणमा गण्डकी र सुदूरपश्चिम प्रदेशलाई भने समेटिएको छैन। 3G सेवा बन्द भए पनि ग्राहकहरूले सञ्चार सेवामा कुनै समस्या झेल्नु नपर्ने र उल्टै अझ उत्कृष्ट अनुभव प्राप्त गर्ने कम्पनीको दावी छ। एनसेलले ग्राहकहरूलाई अझ स्पष्ट भोइस र तीव्र गतिको डेटा सेवाका लागि भोल्टे सेवा सक्रिय गर्न आग्रह गरेको छ। यो सेवा सक्रिय गरेपछि ग्राहकले पुरानै शुल्कमा उच्च गुणस्तरको HD voice र निर्बाध इन्टरनेट सेवाको लाभ लिन सक्नेछन्। यसका लागि मोबाइलको सेटिङमा गएर भोल्टे विकल्प अन गरी *123*11# डायल गर्नुपर्नेछ। हाल एनसेलको 4G नेटवर्कले देशको करिब 95% जनसङ्ख्यालाई समेटिसकेको छ। हाल एनसेलको 4G नेटवर्कले देशको करिब 95% जनसङ्ख्यालाई समेटिसकेको छ। अझ उन्नत र आधुनिक प्रविधि मार्फत आफ्ना ग्राहकहरूलाई उच्च गुणस्तरको दूरसञ्चार सेवा निरन्तर उपलब्ध गराउन आफूहरू प्रतिबद्ध रहेको एनसेलले बताएको छ। सेवा परिवर्तनका क्रममा ग्राहकहरूलाई पर्न सक्ने असुविधाप्रति कम्पनीले क्षमा समेत मागेको छ।